सो घटनाक्रम हुँदाहुँदै त्यहाँ बिचमा एउटा इन्फर्मेसन आउँछ कि कान्तिपुरलाई अब आक्रमण गरौँ, कान्तिपुर जलाउँ, होइन? त्यो पब्लिकली माइकमा अनाउन्स गरिएको छ, होइन? त्यति बेलासम्म त्यो अगाडिको एउटा बिल्डिङ तिन कुनेकोमा आगो लागिसक्यो।
छोरा बुहारी सक्सेस भएको देख्न पाए अरू के नै चाहिन्छ र हामीलाई। र यसो नाति नातिना पनि खेलाउन पाए अझ कति खुसियाली छाउँथ्यो यो परिवारमा।
यो तिमीहरूले मसँग लुकाउनु पर्ने कुरा नै होइन नि। पहिला नै किन नभनेको? हार्दिक आइभीएफ सेन्टर छ नि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, where miracles come to life.
म सर लास्ट टाइम हामी कन्भर्सेसन गर्दाखेरि होइन, हाम्रो फ्रेन्डसिप असाइड होइन, आजको दिनमा तिनटै कुरालाई यसो समग्र रूपमा हेर्दाखेरि होइन, हामी कतिको, मैले कान्तिपुर मात्र भनिनँ है होइन, ओभरअल हामी कतिको ट्रान्सपेरेन्ट छौँ media as a whole all across Nepal?
म चाहिँ नेपालको जस्तो स्ट्रङ होइन, ओपन माइन्डसेट भएको, कसैको दबाबलाई इजिली नलिने कुनै पनि ठाउँमा छैन जस्तो लाग्छ मलाई त, होइन? ट्रान्सपेरेन्सी कुन कन्टेक्स्टमा, राइट, कन्टेक्स्चुलाइज गर्न सक्छौँ, होइन? त त्यति बेला सुपर इन्डिपेन्डेन्ट मिडिया भने नेपालमा मात्र छ जस्तो लाग्छ मलाई, होइन? हाम्रो छिमेकी राष्ट्र कहीँ पनि हेरौँ, साउथ एसियामा हेरौँ, होइन, be it Sri Lanka, be it Bangladesh, be it any others. र अहिले हामी ट्रम्प त हामी हेरिरहेछौँ, Elon Musk with the Trump भने त्यहाँको त्यो सिएनएन, फक्स र फेक न्युजको कुरा गर्ने हो भने त्यसको कम्पेयरमा त हामी त धेरै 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 ट्रान्सप्यारेन्ट छौँ।
ओके, लास्ट विक भयो कि होइन, जसरी प्रेसमै आक्रमण भयो नि त होइन, I believe दुईवटा अन्नपूर्णलाई, मैले अन्नपूर्णको नाम पनि लिन सक्छु अहिले, जसरी हामीले त्यसैभरि होइन हरेक मिडिया हाउसले यो सेयर पनि गरेको कुरा हो होइन, अन्नपूर्णमा आगो समेत पुग्यो, कान्तिपुरमा तोडफोडै भयो र एभेन्युजलाई जे भयो त्यो आजको दिनमा म सर भास्कर सरको मैले साँझ हेरेँ होइन, साँझ मैले भास्कर सरले एउटा बाइट दिनुभएको रहेछ होइन, त्यतिखेर होइन भास्कर सर भावुक हुनुभयो, म भावुक भएँ कि त्यो हामी सबै भावुक भयौँ जस्तो लाग्छ कि मलाई कतै न कतैबाट। हजुर कहाँ हुन्थ्यो त्यो दिन?
त्यो दिन म बिहान त घरमै थिएँ, अराउन्ड कान्तिपुर पुग्दा म 2 बजे आएको थियो, त्यो कान्तिपुर पब्लिकेसनमा थापाथलीमा। त्यति बिचमा हाम्रो कन्भर्सेसन सुरु भइसकेको थियो, किनभने तिनकुनेमा घटनाक्रम सुरु थियो, त्यहाँ भाषण प्लस एउटा ठुलो मास, राधावादी मास चाहिँ त्यो थियो भनौँ न, राप्रपाले आह्वान गरेको त्यो मास त्यहाँ थियो। भनेपछि हामी यति बिचमा हामीले कम्युनिकेसन चाहिँ पुलिस प्रशासनलाई गरेका थियौँ कि, किनभने नर्मली कुनै पनि ठुलो घटनाक्रम हुन्छ त्यति बेला कान्तिपुर चाहिँ फर्स्ट अट्याकको उसमा पर्छ, रेन्जमा पर्छ। सो हामी प्रिपेयर्ड थियौँ। So prepared in the sense हामीलाई घटनाक्रमले केही हुन्छ है भन्ने एउटा इन्डिकेटर्स चाहिँ क्लियर थियो। र म थापाथलीमा थिएँ र हाम्रो टिम आफ्नो ठाउँमा बसेर आफ्नो रेगुलर काम गरि नै रहेको थियो।
त्यो दिन ढुङ्गामुढा भयो, क्षति भयो?
सो घटनाक्रम हुँदाहुँदै त्यहाँ बिचमा एउटा इन्फर्मेसन आउँछ कि कान्तिपुरलाई अब आक्रमण गरौँ, कान्तिपुर जलाउँ, होइन? त्यो पब्लिकली माइकमा अनाउन्स गरिएको छ, होइन? त्यति बेलासम्म त्यो अगाडिको एउटा बिल्डिङ तिनकुनेकोमा आगो लागिसक्यो र त्यहाँबाट एउटा मास मलाई लाग्छ अन्नपूर्णतिर गएर अन्नपूर्णमा पनि अट्याक भयो र यहाँ अनाउन्स भइसक्यो कि अब हामी साथी हो, हामी कान्तिपुरतिर जानेछौँ र कान्तिपुरलाई पनि जलाउनेछौँ, अट्याक गर्नेछौँ। र त्यसको केही क्षणमा कान्तिपुरको अगाडि फेरि कान्तिपुर ठ्याक्कै मेन बाटोको एक लेन पछाडि छ हो। सो आएर मलाई हाम्रो टिमले त ढोकालाई हामीले के भनिसकेका थियौँ भने इन एन्ड आउट, कोही पनि बाहिर जाने र कोही पनि भित्र आउनेलाई रोकौँ। त्यति बिचमा त्यहाँ एउटा मास आयो जसले चाहिँ ढुङ्गामुढा गर्न सुरु गर्यो। कहाँसम्म छ भने ठुल्ठुलो इँटालाई भुइँमा फुटाएर सानो बनाएर, किन हान्न टार्गेट गर्न सजिलो भयो नि। अनि यति क्रममा म थापाथलीमा छु र हामीलाई फोन आइरहेछ र मेडी कल गर्छ नि एउटा पाइलटले प्लेन माथि उड्दाखेरि उसले रेस्क्यु कल गर्छ कि म कहाँ ल्यान्ड गरौँ किन मेरो माल फङ्सन भयो। एकछिन इमेजिन गरौँ त्यति बेला उसले कसलाई कल गर्छ त, मेडे कल गर्ने जुन सिस्टम छ त्यसलाई गर्छ। सिमिलरली हाम्रो सिस्टमले तिनकुनेबाट हामीलाई एउटा कल गरेर आएको थियो, यस्तो यस्तो सिचुएसन भइरहेछ, मान्छे आइरहेको छ, अब कुनै पनि बेलामा हाम्रो ढोकामा धक्कामुक्का भइरहेछ र कुनै बेला हामीलाई एट्याक हुँदैछ अब यो है। र यो क्रममा त्यहीँ बसेको हाम्रो ठुलो पत्रकार साथीहरू, हाम्रा ठुला प्रड्युसर्सहरू, कान्तिपुरका सिइओदेखि सबै मान्छे त्यहाँ बसिरहेको छ नि त, उहाँहरूले आफूले चिन्ने हाम्रा फायर साइडमा बोलाएका मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, पूर्वदेखि बहालवाला सुरक्षा प्रमुखहरू होइन, जसलाई उहाँहरूले डे टु डे फोनमा भेट्नु भएको छ, कल गर्नुभएको छ, सबैलाई उहाँहरूले कल गर्दै हुनुहुन्छ होइन। त्यहाँबाट हाम्रो तिनकुनेको अफिसबाट 50 मिटरमा पुलिसको डिएसपीको कमान्डमा बस्ने एउटा ठुलो चौकी नै छ 50 मिटरमा, जहाँ बिहान नै 11 11:30 बजे हाम्रो एचआर हेड, हाम्रो सिइओसँग गएर एउटा निवेदन पनि दिनुभएको छ, हुनसक्छ सेक्युरिटी अलिक बुसअप गर्थ्यो हाम्रो भित्रको लागि भने।
निवेदन पनि गएको थियो कान्तिपुरबाट,
यो घटनाक्रममा हामी सबै ठाउँमा क्लियर थियौँ र मेरे कल आयो, मैले पनि कल गरेँ। मेरो सिस्टममा मैले थापाथलीमा बसेर हाम्रा जुन
संयन्त्रहरू छन्।
संयन्त्र जसले चाहिँ सुरक्षा प्रमुखहरूलाई कनेक्ट गर्नुहुन्छ, पोलिटिकल लिडरसिपलाई कनेक्ट गर्नुहुन्छ, बहालवाला गृहमन्त्री, प्रधानमन्त्री र मन्त्रीज्यूहरूलाई कनेक्ट गर्नुहुन्छ, सबैलाई कल गरियो। उहाँहरू पनि बिजी हुनुहुन्थ्यो होला, तर यति बिचमा त्यो मासले ढुङ्गा हान्यो, हाम्रा अगाडिका सिसाहरू सबै फुट्यो। लक्की के भन्दा ढोका चाहिँ फलामे ढोका कडाइ थियो, धक्कामुक्का गर्दा चाँडै टुटेन, केही पनि भएन। र त्यो घटना मलाई लाग्छ अलमोस्ट हाफ एन आवर plus भयो त्यहाँ। त्यसपछि मात्र त्यो कहीँबाट एउटा रेस्क्यु टिम आयो र त्यहाँबाट मान्छेहरूलाई तितर बितर गरायो। त्यसपछि बल्ल त्यो कर्फ्युको टाइम आइपुग्यो हो होइन। र नेक्स्ट डे म गृहमन्त्रीज्यू पनि आउनुभएको थियो।
यो तस्बिर हामीले हेर्थ्यौँ, जुम इन गर्दा अलिकति होइन त। यो हाम्रो कुन तल्लाको डेस्क हो? यो
यो चाहिँ मलाई लाग्छ यो न्युज रुम हो।
न्युज रुमै हो नि,
हजुर हजुर, यो चाहिँ हरेक फ्लोरमा, हरेक फ्लोर चाहिँ हर्ट भएको छ होइन। यो फ्लोरहरू चाहिँ जस्तो दोस्रो तला, तेस्रो तला, चौथो तला, पाँचौँ तला। अनि हाम्रो साथीहरूले भिडियो खिच्दै हुनुहुन्थ्यो भित्रबाट पनि होइन। सो तस्बिरहरू एकदम क्लियर छ, भिजुअल क्लियर छ, मान्छे जसले ढुङ्गा हानिरहेको छ सबै हामीहरूले खिचेर राखिरहेका थियौँ। अनि नेक्स्ट डे थुप्रो मान्छेहरू आउनुभयो, गृहमन्त्रीज्यू पनि आउनुभएको थियो। अनि हामी त्यसपछि एकछिन बसेका थियौँ होइन। अनि बस्दा मैले भने एभ्री टाइम केही घटनाक्रम नेपालमा विकास हुन्छ, सबभन्दा पहिलो टार्गेट किन मिडिया होइन, त्यसमा पनि पहिलोमा फेरि कान्तिपुर होइन। हरेक पटकमा केही हुँदाखेरि, कुनै पनि परिवर्तनको कुरा हुँदाखेरि ढुङ्गा खाने जिम्मा हाम्रै रहेछ त कान्तिपुर। अनि त्यो ढुङ्गा हान्छ भन्ने हामीलाई थाहा पनि, तर कहिले कसैले हामीलाई रेस्क्यु चाहिँ नगर्ने। गएको पटकमा पनि ज्ञानेन्द्र सरकार आएको बेला त्यति बेला दरबार ठ्याक्कै आइपुगेको थियो, त्यति बेला पनि हामी कहाँ अट्याक भएकै थियो होइन। भने अहिले पनि फेरि के भयो, फेरि अट्याक भयो होइन। अट्याक भइसकेर जब सबै भइसक्छ त्यसपछि फेरि रेस्क्यु टिम आयो होइन। मैले उहाँलाई पनि भने, गृहमन्त्रीज्यूलाई भने, हजुर सबै सिद्धिसकेपछि त अब कामै भएन नि, र एभ्री टाइम किन त कान्तिपुर, त्यसो भए कान्तिपुरको त्यही तरिकाको सेक्युरिटी बिल्ड गर्नु पर्यो, हामी मात्र होइन सबै मिडियालाई। सो हामी मात्र यस्तो किसिमको आक्रमणको भागी किन हुने? मलाई लाग्छ कान्तिपुर बिङ अ मिडिया, हामीले त जहिले पनि जनतालाई सुसज्जित गर्ने रोल पछिल्लो 30 वर्षदेखि निर्वाह गरिरहेका छौँ। हाम्रो भूमिकालाई हामीले आफैले बढान गर्नु जरुरी पनि छैन, तर अट्याक चाहिँ फेस गर्नलाई हामी तयार भइराख्नु पर्यो। अब मिडिया पनि आफ्ना षड्यन्त्र रेडी राखेर, किनभने रेस्क्यु त कहिले पनि हुनेवाला छैन। हामीले मानौँ न, हामीसँग अलिकता हाम्रो त अफिसमा गार्ड थियो, त्यो टिन ढोका राम्रो थियो, जसले गर्दा हामी केही हदसम्म बचेको हो, योपालि बचेकै हो।
ढोका थियो, सबै थोक थियो।
किन त्यो मास त त्यहाँ अगाडि थियो, ठुलो मास अझ भित्र आएको भए त अझ अट्याक हुन्थ्यो होला, रिलेटिभली त्यो मास सानो थियो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.